एउटा सरकार जसले आफ्नो भूमिको सुरक्षा गर्न सक्दैन, त्यो सरकार कसरी जनताको सरकार हुन सक्छ, कसरी देशको सरकार हुन सक्छ? अनि युवराज खतिवडाजीले मरेको लासमाथि कर लगाउन बाँकी छ, तपाई भन्नुहुन्छ भने म त्यसमा पनि लगाउँछु भनेर उहाँले जवाब दिनुभयो। त्यसैले आज कर लगाउन कतै बाँकी छैन। हामी काङ्ग्रेस हौँ, हामी काङ्ग्रेसको यो देशमा केपी ओली बाहेक अर्को प्रधानमन्त्री छ। हाम्रो प्रधानमन्त्री पनि केपी ओली हो, नेकपाको प्रधानमन्त्री पनि केपी ओली हो, अर्थात् नेपालको प्रधानमन्त्री केपी ओली हो। प्रधानमन्त्रीको कुर्सीमा बसेर अरिङ्गाल बनेर टोका भनेर भन्न मिल्छ? घर घरमा ग्यासको पाइप जोडिदिन चाहे भने कसैले पनि त्यसको विरोध गर्दैन। हावाबाट बिजुली निकाल्न चाहे भने कसैले पनि त्यसको विरोध गर्दैन। यो सरकारले भन्छ भैरवा एयरपोर्ट हामीले बनाएको हो, भैरवा एयरपोर्ट बनाउन यो सरकार आएदेखि सुरु भएको हो। पोखरा एयरपोर्ट हामीले बनाएको हो, यो सरकार आएपछि पोखरा एयरपोर्ट बनाउन सुरु भएको हो होइन। मेलम्ची खानेपानी परियोजनाको काम 90% सकियो, 10% बाँकी थियो। यो सरकार आएपछि सरकारसँग डराएर ठेकदार भाग्यो। उहाँहरूले भन्नुभयो काठमाडौँमा मेलम्चीको पानी 2 महिनामा आउँछ, 3 महिनामा आउँछ, 2 वर्ष भयो मेलम्चीको पानी आउने छाँटकाँट छैन। केपी ओलीले सरकारको नेतृत्व गरिरहँदा नेपालको भूमि अरूले लुट्न पाउँदैन, नेपालको भूमिमाथि अरूले अतिक्रमण गर्न पाउँदैन भनेर उहाँले नेपालीमा भाषण गर्नुहुन्छ। उहाँको हिन्दी पनि राम्रो छ, अङ्ग्रेजी पनि राम्रो छ, तर हिन्दी र अङ्ग्रेजीमा भाषण गर्यो भने भारतले सुन्ला कि भनेर काठमाडौँमा आफ्नै कार्यकर्ता राखेर नेपालीमा उहाँले भाषण गर्नुहुन्छ। गृहमन्त्रीले समयमा काम नगर्ने ठेकदारलाई कारवाही गर्छु भनेर भन्नुभयो, तर खास कुरा के रहेछ भने नेपालमा सबैभन्दा बढी ठेक्का लिने ठेकदार, नेपालमा समयमा कुनै पनि काम नगर्ने ठेकदारको घरमा प्रचण्डजी बस्नुहुँदो रहेछ। हामीले नेपाली कङ्ग्रेस निर्माणमा जीवन समर्पित गर्यौं। यो जीवन समर्पित गरेको पार्टीलाई अझ राम्रो कसरी बनाउन सक्छौँ त्यो बारेमा हामी आफै छलफल गरेर आफ्नो योगदान कहाँनिर हुन सक्छ त्यसका बारेमा एउटा निचोड निकाल्न चाहन्छौँ। त्यसै सन्दर्भमा यो रत्ननगर नगरपालिका नेपाली कङ्ग्रेसको समितिले यहाँ वनभोज कार्यक्रमको आयोजना गरेको छ। रूपनजीको यो समितिलाई धन्यवाद दिनुपर्छ। हरेक वर्ष उहाँहरूले यही चौरमा यसरी नै वनभोज कार्यक्रमको आयोजना गर्ने गर्नुहुन्छ। यो एकदमै सृजनशील काम हो, रचनात्मक काम हो। देशभरि नेपाली कङ्ग्रेसका कार्य समितिहरूले, नेपाली कङ्ग्रेसका साथीहरूले यसलाई अनुसरण गर्न अथवा यसलाई कार्यान्वयन गर्न जरुरी छ। रूपनजीको यो सृजनात्मक कामका प्रति म प्रशंसा व्यक्त गर्न चाहन्छु। आज नेपाली कङ्ग्रेस नेपालको राजनीतिमा प्रमुख प्रतिपक्ष भूमिकामा छ। प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गबाट अदा गर्ने हाम्रो कर्तव्य हो। हाम्रा बारेमा बाहिर टीका टिप्पणी भइरहेको छ। काङ्ग्रेस पार्टीले प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गबाट निर्वाह गर्न सकेन। काङ्ग्रेस पार्टीले सरकारले यति धेरै ज्यादती गरेको छ, मनपरी गरेको छ, जनविरोधी कामहरू गरेको छ, तर सरकारलाई सच्याउने गरी काङ्ग्रेसले राम्रोसँग दबाब सिर्जना गर्न सकेन। नेपालको राजनीतिमा सधैँभरि समन्वयकारी भूमिका निर्वाह गरेको काङ्ग्रेस पार्टी नमिल्ने अतिवादीहरू, उत्तर दक्षिण फर्किएका अतिवादीहरूलाई मिलाउने काम गरेको काङ्ग्रेस पार्टी, नेपालमा सबैभन्दा राम्रो अब्बल ढङ्गबाट मध्यमार्गी भूमिका निर्वाह गरेको काङ्ग्रेस पार्टी आफै नमिलेर आफ्नो झगडा छताछुल्ल भएको सन्देश पनि बाहिर गइरहेको छ। यो बेलामा नेपाली कङ्ग्रेसलाई व्यवस्थित गर्ने, नेपाली कङ्ग्रेसलाई अहिलेको सन्दर्भमा प्रभावकारी भूमिका अदा गर्ने स्थितिमा पुर्याउने अनि नेपाली कङ्ग्रेसभित्रको एकता मात्रै होइन, नेपालमा विभाजित शक्तिहरूलाई सँगसँगै लिएर नेपालको राष्ट्रिय एकता कायम गर्ने सन्दर्भमा नेतृत्वदायी भूमिका अदा गर्ने गरी काङ्ग्रेसलाई अगाडि लिएर जानुपर्ने आजको हाम्रो चुनौती हो। त्यो स्थितिमा काङ्ग्रेसलाई पुर्याउनका निम्ति हामीले आफैभित्र केही सुधारहरू गर्न जरुरी छ। हामीले आफैभित्र हाम्रा प्राथमिकताहरूलाई बदल्न जरुरी छ। हामीले आफैभित्र हाम्रो सङ्गठनको संरचनालाई परम्परागत ढङ्गबाट मात्रै होइन, आधुनिक ढङ्गबाट कसरी यसलाई व्यवस्थित गर्न सक्छौँ त्यसबारेमा घोत लिएर हामीले छलफल गर्न आवश्यक छ। बीपी कोइरालाको समयमा हामीले जुन विचार अङ्गीकार गर्यौँ, लोकतान्त्रिक समाजवादको विचार आज पनि सान्दर्भिक छ, तर त्यो विचारभित्र समेटिएका, त्यसमा भित्र समावेश भएका कार्यक्रमहरू, योजनाहरू, मार्गनिर्देशक सिद्धान्तहरूलाई हामीले आजको सन्दर्भमा पुनर्परिभाषित गर्न जरुरी छ।
हिजो 15 सालमा नेपाली समाज जस्तो थियो, आज नेपाली समाज त्यही स्वरूपमा छैन। हिजो नेपालीको जे आवश्यकता थियो, आज नेपालीको त्यही आवश्यकता छैन। हिजो नेपालको स्रोत र साधन जे थियो, आज त्यति नै स्रोत र साधनमा सीमित रहन सक्ने हाम्रो स्थिति छैन। हिजो नेपाल जति संकुचित थियो, आज नेपाल त्यति संकुचित छैन। हाम्रो सम्बन्ध सम्पर्क दुनियाँसँग हिजोभन्दा धेरै सजिलो भएको छ। यो बेलामा बीपी कोइरालाले जुन विषयलाई जसरी परिभाषित गर्नुभयो, त्यसै ढङ्गबाट परिभाषित गरेर आजको नेपाल हामीले नेतृत्व गर्न सकिँदैन। त्यसैले लोकतान्त्रिक समाजवादको जगमा उभिएर विषयहरूलाई पुनर्परिभाषित गर्न जरुरी छ। आज सैद्धान्तिक पक्षमा हामीले आफ्नो जग नखलबलाइकन नयाँ गाह्रो, नयाँ ढलान, नयाँ तला थप्न जरुरी छ। त्यसकारण त्यो विषयमा पनि काङ्ग्रेसका साथीहरूले मन्थन गर्न, छलफल गर्न आवश्यक छ अनि हाम्रो व्यवहारलाई पनि परिवर्तन गर्न आवश्यक छ। कता कता हामी आपसमा व्यवहार गर्दा सामन्तले जस्तो तलको मान्छेलाई माथिको मान्छेले अथवा माथिको मान्छेले तलको मान्छेलाई व्यवहार गरेको जस्तो गरी हामीले व्यवहार गरिरहेका छौँ भन्ने मान्छेको जनगुनासो छ। हामीले व्यवहार परिवर्तन गर्न जरुरी छ। काङ्ग्रेस पार्टीमा लाग्ने जो कोही पनि समान अस्तित्वमा बसेको हुन्छ, हरेकलाई समान ढङ्गबाट व्यवहार गर्ने, निमुखा, विपन्न र कमजोरहरूलाई न्याय दिने ढङ्गबाट हामीले आफ्नो कार्यक्रम र योजनालाई अगाडि बढाउने, समाजमा न्याय मर्न नदिने, समाजमा अन्याय हाबी हुन नदिने, समाजको नेतृत्व बाहुबलको ढङ्गबाट होइन, बाहुबलीय प्रक्रियाबाट होइन, विधि विधानको प्रक्रियाबाट गर्ने, समाजलाई न्यायको पक्षमा डोर्याउँदै समाजलाई आमूल परिवर्तनको दिशातिर लिएर जाने गरी हामीले व्यवहार गर्न जरुरी छ। यी विषयहरूलाई हामीले आफै भित्रमा छलफल गरेर नयाँ ढङ्गबाट अगाडि लिएर जान आवश्यक छ। साथीहरू धेरै निराश हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, यो निराशा बोक्न जरुरी छैन। आजको समय हिजो बीपी कोइरालाले नेतृत्व गरेको जस्तो 4 सालको समय होइन। आजको समय हिजो कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाहरूले नेतृत्व गर्नुभएको पञ्चायतको समय पनि होइन। आजको समय खुल्ला समय हो। यो खुल्ला समयमा हामीले नेपालमा लोकतन्त्रको नेतृत्व गर्न पाइरहेका छौँ। लोकतान्त्रिक विचार संसारको सर्वमान्य विचार हो। त्यो सर्वमान्य विचार हामीले बोकेर नेपाली समाजलाई लोकतान्त्रिकरण गर्ने प्रक्रियाको नेतृत्व हामीले गर्न पाइरहेका छौँ। नेपालमा कम्युनिस्टको नेतृत्व छ, नेपालको सरकार कम्युनिस्ट पार्टीको नेतृत्वमा छ। संसारले त्यो बुझेको छ। हामी नेपालमा कम्युनिस्टको विरोधी भएर लोकतन्त्रको दियो जगाउने सौभाग्य प्राप्त गरेका छौँ। त्यसैले विचारको पक्षबाट हामीले कसैसँग पनि सम्झौता गर्न आवश्यक छैन। विचारको पक्षबाट हामीले नेपाली समाजलाई कहीँ कतै अन्याय गरेका छैनौँ। हामीले कम्युनिस्ट विचारलाई स्थापित गर्न राजनीति गरेका होइनौँ। हामीले निरङ्कुश विचारलाई स्थापित गर्न राजनीति गरेका होइनौँ। हामीले लोकतान्त्रिक विचारलाई स्थापित गर्न राजनीति गरेका हौँ। त्यसैले हामी आफैले आफैसँग गर्व गर्न जरुरी छ। मेरो विचारसँग कोही असहमत छ भने त्यसले आफ्नो विचार राख्ने ठाउँ दिनुपर्छ भनेर भन्ने हामीहरू हौँ। हाम्रो विचारसँग सहमत हुनका निम्ति हामी आग्रह गर्न चाहन्छौँ। हाम्रो विचारसँग सहमत गराउनका निम्ति हामीले तर्कसङ्गत ढङ्गबाट प्रयत्न गर्छौँ, तर हाम्रो विचारसँग कोही सहमत छैन भने त्यसको विचारलाई समाजबाट हामी निषेधित गर्दैनौँ। त्यसैले सबैले विचार राख्न पाउनुपर्छ। हामीसँग नमिल्नेहरूले पनि वैचारिक रूपमा बहसमा आउन पाउनुपर्छ। जनताले सबै विषयहरूका बारेमा बुझ्न पाउनुपर्छ अनि जनताले त्यसको आधारमा फैसला गर्न पाउनुपर्छ भन्ने व्यवस्थाको पक्षपाती हामीहरू हौँ। त्यसैले नेपालको राजनीतिमा प्रगतिशील विचारको नेतृत्व सधैँभरि काङ्ग्रेसले गरेको छ। नेपालको राजनीतिमा अग्रगामी विचारको नेतृत्व सधैँभरि काङ्ग्रेसले गरेको छ। काङ्ग्रेसले गरेको छ भन्नुको अर्थ तपाई हामीले गरेका छौँ। त्यसैले काङ्ग्रेसका हरेक कार्यकर्ताले यस्तो सर्वमान्य विचार बोकेर नेपाली समाजमा काङ्ग्रेसलाई बलियो बनाउने अभियानमा हामी लागिरहँदा आफैले आफैसँग गर्व गर्नुपर्छ। शिर निहुर्याएर हिँड्नुपर्ने त्यस्तो जघन्य अपराध काङ्ग्रेसले गरेको छैन। काम गर्ने सन्दर्भमा सानातिना कमजोरीहरू भए होलान्, तर त्यो कमजोरीले नेपाली समाजलाई अधोगतितिर लिएर जाने काम गरेको छैन। हामीले स्कुलको बच्चाको झोला खोसेर कसैलाई पनि बन्दुक र खुकुरी भिराएका छैनौँ।
हामीले कसैको विचारलाई बन्देज गराउने गरी बाहुबल प्रयोग गरेका छैनौँ। त्यसकारण काङ्ग्रेसका साथीहरूलाई यो कुरामा गर्व गर्दै अबका दिनमा हाम्रो मुलुकको लोकतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ, यो संविधानलाई अक्षरशः पालना गर्ने, यो संविधानका केही विषयहरूलाई जनताको पक्षमा संशोधन गर्ने र यो संविधानको आधारभूत विषय, मुख्य विषयलाई संस्थागत कसरी गर्ने, नेपाललाई कसरी समृद्ध बनाउने हाम्रो यति मात्रै उद्देश्य हो। त्यो उद्देश्य अनुसार हामी अगाडि जान जरुरी छ। यति बेला नेपालमा नेकपाको सरकार छ। यो सरकार यति बलियो छ कि इतिहासमा यति बलियो सरकार आजसम्म कहिल्यै पनि बनेको थिएन। बीपी कोइरालाको समयमा नेपालमा 2/3 सरकार बनेको थियो, तर त्यो बेलामा संवैधानिक राजतन्त्र मातहतमा बीपी कोइरालाको सरकार थियो। बीपी कोइरालाको सरकारले 17 महिनामा यति राम्रो काम गर्यो, त्यति राम्रो काम आजसम्म कुनै पनि सरकारले गरेको छैन। बीपी कोइरालाको सरकारले नेपालको सामन्तवादलाई अन्त्य गर्नका निम्ति एकदमै क्रान्तिकारी निर्णयहरू गर्नुभएको छ। बीपी कोइरालाको सरकारले नेपाललाई आर्थिक र सामाजिक विकास गर्नका निम्ति एकदमै दीर्घकालीन प्रभाव पर्ने धेरै निर्णयहरू गरेको छ। नेपाललाई शिक्षाको ज्योतिबाट सबै जनतालाई सिंचित गर्नका निम्ति, नेपालमा आर्थिक विकासको ढोका खोल्नका निम्ति त्यो सरकारले गरेको निर्णय आज पर्यन्त हामीले सम्झिरहेका छौँ। तर त्यो सरकार लोकप्रिय भयो, त्यो सरकारले नेपालमा लोकतन्त्रलाई संस्थागत गर्न खोज्यो, त्यो सरकारले सामान ल्याउन चाह्यो भने कसैले पनि त्यो अवरोध गर्दैन। घर घरमा ग्यासको पाइप जोडिदिन चाह्यो भने कसैले पनि त्यसको विरोध गर्दैन। हावाबाट बिजुली निकाल्न चाह्यो भने कसैले पनि त्यसको विरोध गर्दैन। नेपाललाई समृद्ध बनाउन खोजे भने त्यसको कसैले पनि विरोध गर्दैन। तर केपी ओलीको सरकारले यो सबै गफ मात्रै गर्यो, निर्वाचनमा मत लिनका निम्ति मात्रै यी विषयहरू जनताका बीचमा भन्यो, तर बलियोसँग सरकारमा गएपछि यो कुनै पनि काम गर्ने सुरुवात यो केपी ओलीको सरकारले गरेन। यो सरकारले नयाँ काम एउटा पनि सुरु गरेको छैन। तथ्याङ्कहरूले बताउँछ, म नेकपाको कार्यकर्तासँग, यो सरकारका मन्त्रीसँग म बहस गर्न तयार छु। यो सरकार आएपछि एउटा नयाँ परियोजना नेपालले प्राप्त गरेको छैन। यो सरकारले भन्छ मोगलिन नारायणघाटको सडक हामीले बनाएको हो। तपाई नारायणघाटवासी हुनुहुन्छ, के यो सरकारले मोगलिन नारायणघाटको सडक बनाएको हो? यो सरकारले भन्छ भैरवा एयरपोर्ट हामीले बनाएको हो। भैरवा एयरपोर्ट बनाउन यो सरकार आएदेखि सुरु भएको हो। पोखरा एयरपोर्ट हामीले बनाएको हो। यो सरकार आएपछि पोखरा एयरपोर्ट बनाउन सुरु भएको हो? होइन, यो पहिले नै सुरु भएको हो। मेलम्ची खानेपानी परियोजनाको काम 90% सकियो, 10% बाँकी थियो। यो सरकार आएपछि सरकारसँग डराएर ठेकदार भाग्यो। उहाँहरूले भन्नुभयो काठमाडौँमा मेलम्चीको पानी 2 महिनामा आउँछ, 3 महिनामा आउँछ, 2 वर्ष भयो मेलम्चीको पानी आउने छाटकाट छैन। यो सरकारले मध्य पहाडी राजमार्ग काङ्ग्रेसको बेलामा बनेको हो, त्यो योजना नै काङ्ग्रेसको हो, तर त्यो मध्य पहाडी राजमार्गको नाम परिवर्तन गरेर अहिले पुष्पलाल राजमार्ग उहाँहरूले राख्नु भएको छ। धरान सिन्धुली हेटौँडा आउने अर्को राजमार्ग छ, त्यसको नाम परिवर्तन गरेर उहाँहरूले अहिले मदन भण्डारी राजमार्ग राख्नु भएको छ। यो दुवै राजमार्ग काङ्ग्रेसको योजना अन्तर्गत बनेको हो। अब केही समयपछि चितवनमा आएर उहाँहरूले भाषण गर्नुहुन्छ, मध्य पहाडी राजमार्ग हामीले बनाएको हो, काङ्ग्रेसले बनाएको हुन्थ्यो भने त्यसको नाम बीपी राजमार्ग हुन्थ्यो, हामीले बनाएको कारणले त्यसको नाम पुष्पलाल राजमार्ग भएको भनेर यहाँ भाषण गर्नुहुन्छ। धरान हेटौँडा सडक हामीले बनाएको हो, काङ्ग्रेसले बनाएको भए त्यसको नाम गणेशमान राजमार्ग हुन्थ्यो, हामीले बनाएको कारणले त्यसको नाम मदन भण्डारी राजमार्ग भयो भनेर उहाँहरूले यहाँ आएर भाषण गर्नुहुन्छ। उहाँहरूले सबै जनतालाई झुक्क्याउने काम मात्रै गर्न खोज्नु भएको छ। हामीले सुन्यौँ सुनकाण्डमा थुप्रै मान्छे फस्छन् भन्ने हामीलाई लागेको थियो। सुनकाण्डका सूत्रधार नेकपाका ठुला ठुला नेताहरू यो सुनकाण्डमा फस्छन् भन्ने हामीलाई लागेको थियो, तर उहाँहरू त्यहाँसम्म मात्रै जानुभयो जहाँसम्म जाँदा उहाँको पार्टीमा प्रवेश हुँदैन थियो। त्योभन्दा अगाडि गएपछि पार्टीभित्रकै मुख्य मान्छेहरू पर्ने भएपछि उहाँहरूले त्यो सुनकाण्डको फाइल बन्द गर्नुभयो। गृहमन्त्रीले समयमा काम नगर्ने ठेकदारलाई कारवाही गर्छु भनेर भन्नुभयो, तर खास कुरा के रहेछ भने नेपालमा सबैभन्दा बढी ठेक्का लिने ठेकदार, नेपालमा समयमा कुनै पनि काम नगर्ने ठेकदारको घरमा प्रचण्डजी बस्नुहुँदो रहेछ।
अनि आफ्नै पार्टी अध्यक्ष बस्ने घरबेटीलाई कारवाही गर्ने हिम्मत बिचरा गृहमन्त्रीको कसरी हुन्छ? यहाँ राष्ट्रियताको कुरा व्यापक रूपमा उठेको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको हो, त्यसका बारेमा प्रभावकारी कूटनीतिक पहल सरकारले गर्न जरुरी थियो। तर सरकारले आजसम्म नेपाल सरकारको तर्फबाट भारत सरकारसँग वार्ता गर्नका निम्ति एउटा पनि दूत पठाएको छैन। प्रधानमन्त्रीले त्यो नेपालको भूमि रक्षाका निम्ति सरकारको तर्फबाट जे पहल गर्नुपर्ने हो त्यो पहल उहाँले गर्नुभएको छैन। उहाँले काठमाडौँमा नेकपाका कार्यकर्तालाई राखेर भाषण गर्नुहुन्छ। नेकपाको सरकारको नेतृत्व केपी ओलीले गरिरहेको छ। केपी ओलीले सरकारको नेतृत्व गरिरहँदा नेपालको भूमि अरूले लुट्न पाउँदैन, नेपालको भूमिमाथि अरूले अतिक्रमण गर्न पाउँदैन भनेर उहाँले नेपालीमा भाषण गर्नुहुन्छ। उहाँको हिन्दी पनि राम्रो छ, अंग्रेजी पनि राम्रो छ, तर हिन्दी र अंग्रेजीमा भाषण गर्यो भने भारतले सुन्ला कि भनेर काठमाडौँमा आफ्नै कार्यकर्ता राखेर नेपालीमा उहाँले भाषण गर्नुहुन्छ। हिजो नाकाबन्दीका बेलामा केपी ओलीजीले जे कुरा भन्नुभयो त्यो पनि रणनीति रहेछ, त्यो पनि उहाँले भारतसँगै सल्लाह गरेर गर्नुभएको रहेछ। हिजो नाकाबन्दीमा लड्दा राष्ट्रियताको माया लाग्ने, आज प्रधानमन्त्री हुँदा राष्ट्रियताको माया नलाग्ने हुन्छ? हिजो नाकाबन्दीका बारेमा म जोरदार विरोध गर्छु, किनकि चुनाव नजिक आएको छ, त्यसलाई अन्यथा नमान्नु। म चुनाव जितेर आइसकेपछि तपाईँले जे भने त्यही मान्छु भनेर उहाँले हिजो नाकाबन्दीको बेलामा विरोध गर्नुभएको रहेछ। यदि उहाँ साँच्चै राष्ट्रवादी हुनुहुन्थ्यो भने आज नेपालको भूमिलाई दिनदहाडै मिचिएको छ। एउटा सरकार जसले आफ्नो भूमिको सुरक्षा गर्न सक्दैन, त्यो सरकार कसरी जनताको सरकार हुन सक्छ, कसरी देशको सरकार हुन सक्छ? त्यसैले यो विषय हामीले गम्भीर ढङ्गबाट उठाउन आवश्यक छ। आज सबै जनता करको मारमा परेका छन्। तपाईहरू कतिले सुन्नुभयो अर्थमन्त्रीजीले नेकपाका नेता र कार्यकर्ता राखेर भाषण गर्नुभयो, मैले सबैतिर कर लगाइसके, अब कर लगाउन कतै बाँकी छैन। तपाईहरू भन्नुहुन्छ भने एक ठाउँ बाँकी छ भनेर उहाँले भन्नुभयो। केपी ओलीजीले सोध्नुभयो कहाँ बाँकी छ भनेर, अनि युवराज खतिवडाजीले मरेको लासमाथि कर लगाउन बाँकी छ, तपाईँ भन्नुहुन्छ भने म त्यसमा पनि लगाउँछु भनेर उहाँले जवाब दिनुभयो। त्यसैले आज कर लगाउन कतै बाँकी छैन। यति धेरै सरकारले कर उठाएको छ, तर देशको चालु खर्च चलाउनका निम्ति विदेशबाट ऋण लिनुपर्ने अवस्था छ। आज सेनाको, कर्मचारीको, प्रहरीको तलब खुवाउनका निम्ति देशले विदेशबाट ऋण लिनुपर्ने स्थिति छ। केपी ओलीजी सरकारमा आउँदा भर्खर जन्मिएको बालकको टाउकोमा जम्मा 32,000 ऋण थियो। आज केपी ओलीजीले सरकार चलाएको 2 वर्ष भयो, आज हरेक नेपालीको टाउकोमा 47,000 ऋण छ। केपी ओलीजीले 5 वर्ष शासन गर्नुभयो भने हरेक नेपालीको टाउकोमा 78,000 ऋण हुन्छ। त्यसैले आर्थिक स्थितिबाट नेपाल डामाडोल भइरहेको छ। उहाँहरूले आत्मनिर्भरताको कुरा गर्नुभयो। आत्मनिर्भरताको कुरा गर्नेले कृषिलाई व्यवसायीकरण गर्ने कुरामा, कृषिमा बढी युवाहरूलाई सहभागी बनाउने कुरामा, कृषि क्षेत्रमा लाग्नका निम्ति उत्साहित बनाउने कुरामा आजसम्म एउटा पनि काम गरेको छैन। नेकपाको सरकार आएपछि नेपालमा एउटा पनि नयाँ उद्योग खुलेको छैन। नेकपाको सरकार आएपछि नेपालमा एउटा पनि रोजगारी दिने संस्था खुलेको छैन। त्यसैले बेरोजगारीको स्थिति हिजोभन्दा आज बढेर गएको छ। उहाँहरूले गोर्खा भर्ती केन्द्र बन्द गर्ने भन्नुभयो। उहाँहरूले विदेशमा रोजगारीका निम्ति जानुपर्ने जुन खालको बाध्यता छ त्यसलाई पनि अन्त्य गर्ने भनेर भन्नुभयो। तर उहाँहरू आइसकेपछि मलेसियाले नेपाली कामदार लाने प्रक्रियालाई बन्द गर्यो। त्यो बेलाको मन्त्री गोकर्ण विष्टले मलेसियाको मन्त्रीलाई ढोग्नुभयो, मलेसियाको सरकारसँग गएर अनुनय विनय गर्नुभयो, तर मलेसियाले नेपाल खुलाएन। मलेसियामा धेरै नेपाली जान्थे, मलेसिया बन्द भएपछि विदेश गएर रोजगारी प्राप्त गर्ने जुन अवस्था थियो त्यो पनि घटेर गएको छ। नेपालमै रोजगारी प्राप्त हुन्छ भने त्यो सबैभन्दा राम्रो हो, तर नेपालमा रोजगारी प्राप्त हुँदैन, क्यारम बोर्ड खेलेर बस्नुपर्छ भने विदेश नै जानु चाहिँ धेरै नराम्रो होइन। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ कि नेपाललाई रोजगार मैत्री देश बनाउनका निम्ति, उद्योग कल कारखाना सञ्चालनको वातावरण निर्माण गर्नका निम्ति, नेपालमा भएका साधन स्रोतलाई उपयोग गर्नका निम्ति सरकारले एउटा स्पष्ट दृष्टिकोण ल्याउन जरुरी छ। नेपाली कंग्रेसको समयमा पूर्ण थिएन होला, तर हामीले यो विषयमा केही नीतिहरू, केही नयाँ कामहरू सुरुवात गरेको अवस्था थियो, तर यो सरकारले त्यस पक्षमा कुनै पनि नयाँ कामको सुरुवात गरेको छैन। त्यसैले सकारात्मक बाटोमा यो सरकारले केही पनि काम गरेको छैन, नकारात्मक पक्षमा धेरै नराम्रा कामहरू यो सरकारले गरेको छ। सरकारले चिकित्सा शिक्षा विधेयक संसदको समितिले जस्तो दियो त्यस्तै पास गर्यो, त्यस्तै कार्यान्वयन गर्यो। तर वाइट बडीका बारेमा लेखा समितिले जस्तो प्रतिवेदन दियो त्यस्तै प्रतिवेदन उनले कार्यान्वयन गर्न त धेरै परको कुरा, त्यो प्रतिवेदनलाई उनले रद्दीको टोकरीमा फालिदियो। सरकार आफैले वाइट बडी छानबिनको एउटा समिति बनायो 45 दिनको म्याद दिएर। 45 दिनसम्म ओलीजीले नियुक्ति गरेका मान्छेहरूले नियुक्ति पत्र प्राप्त गरेनन्। ओलीजीले आफैले नियुक्त गरेका मान्छेले वाइट बडीका बारेमा ओलीजीले जे चाहनुहुन्थ्यो त्यही प्रतिवेदन दिन्थ्यो, तर उहाँ तिनीहरूसँग पनि डराएर उनीहरूलाई नियुक्ति पत्रसम्म नदिइकन वाइट बडी छानबिनको खातालाई उहाँले बन्द गर्नुभएको छ। उहाँकै महासचिव टुँडिखेल बालुवाटार प्रकरणमा जोडिनुभयो। हाम्रो अपेक्षा थियो विष्णु पौडेलजी दोषी हो भनेर हामीले भनेको होइन, तर विष्णु पौडेलजी मुछिएको त सत्य हो नि। त्यसकारण आफ्नो महासचिवलाई यो केसको छानबिन नभएसम्म तपाईलाई महासचिव पदबाट निलम्बन गरिएको छ भनेर उहाँहरूले भन्नुहुन्छ होला भन्ने हामीलाई लागेको थियो। तर ओलीजीले के भन्नुभयो भने मेरो महासचिव निर्दोषी हो, बालुवाटार प्रकरणमा मेरो महासचिव मुछिएको छैन भनेर ओलीजीले आफैले भाषण गर्दै हिँड्नुभयो। बालुवाटार प्रकरण पनि उहाँहरूले छानबिन गर्ने कोसिस गरिरहनु भएको छैन। टुँडिखेल प्रकरणमा उहाँहरूले कै पार्टीबाट जितेको मेयरले सटर खोल्न दियो, सटर बन्द गरियो, तर सटर खोल्न दिनेलाई कारवाही गरिएन। तपाईले सुन्नुभएको छ फोजीका बारेमा एनसेल प्रयोग गर्ने साथीहरूले फोजी प्रयोग गर्न पाउनुहुन्छ। एउटा प्राइभेट कम्पनी एनसेलले कर नतिरेको प्रसङ्ग त छँदैछ, सरकारले एनसेलबाट कर लिन सक्दैन। एनसेलले फोजी सुविधा 6 अरब खर्च गरेर उपलब्ध गरायो। एउटा प्राइभेट कम्पनीले त्यो काम 6 अरबमा गर्न सक्छ, तर सरकारी कम्पनीलाई नेपाल टेलिकमलाई त्यही काम गर्नका निम्ति 18 अरब रुपियाँ किन लाग्यो? 12 अरब रुपियाँ कता गयो त्यो हामीले खोज्न आवश्यक छ। गेजुवा कम्पनीले बुढी गण्डकीको ठेक्का लियो। तपाईले चढ्नु भएको मोटरसाइकलमा 1 लिटर पेट्रोल किन्दा तपाईले 5 रुपियाँ बुढी गण्डकी बनाउनका निम्ति आजसम्म तिरिरहनु भएको छ। काङ्ग्रेसको सरकारको बेला बुढी गण्डकी हाम्रै खर्चले बनाउने भनेर पेट्रोलमा 5 रुपियाँ अतिरिक्त शुल्क लाग्ने व्यवस्था गरिएको छ। हरेक लिटर पेट्रोलबाट जम्मा गरिएको 5 रुपियाँबाट बुढी गण्डकी बनाउने खर्च जम्मा भइसकेको छ, तर सरकारले त्यो पैसाबाट कमिसन खान पाइँदैन भनेर एउटा ब्ल्याक लिस्टेड कम्पनीलाई बुढी गण्डकीको ठेक्का दियो। बुढी गण्डकी गेजुवा कम्पनीको ठेक्का रहेसम्म बन्दैन। बुढी गण्डकी बनाउनका निम्ति गेजुवा कम्पनीको हातबाट त्यो ठेक्का निकाल्नुपर्छ अनि मात्रै बन्न सक्छ। तर सरकारलाई त्यतातिर चासो छैन। गेजुवा कम्पनीले समय लम्ब्याउँदै जान्छ, सरकारलाई कमिसन दिँदै जान्छ, बुढी गण्डकीको भविष्य अन्धकार हुँदै जान्छ। सरकारको काम खालि कमिसन खाने, खालि भ्रष्टाचार बढाउने। सरकारले नीतिगत रूपमा नै भ्रष्टाचार बढाएको छ। 50 अरब भन्दा बढी लागतको परियोजनाको टेन्डर निकाल्न नपर्ने व्यवस्था सरकारले गरेको छ। 50 अरब भन्दा बढी लागतको टेन्डर अथवा काम प्रधानमन्त्रीले जसलाई चाह्यो त्यसलाई दिन सक्नुहुन्छ। 50 अरबको काम हो, मलाई 10 अरब कमिसन दियो भने म तिमीलाई दिन्छु भनेर उहाँले कमिसन कुस्त लिनुहुन्छ र अनि काम दिनुहुन्छ। मन्त्री परिषदले गरेको निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने व्यवस्था यो सरकारले गरेको छ। अब यस्ता पैसा आउने जति सबै काम मन्त्री परिषदले निर्णय गर्छ, कमिसन खानुपर्ने जति सबै कामको निर्णय मन्त्री परिषदले गर्छ, अनि पैसा आउने सबै कामको निर्णय मन्त्री परिषदबाट गराएर उहाँहरूले कुस्त कमिसन लिनुहुन्छ, तर त्यसको छानबिन अख्तियारले गर्न नपाउने व्यवस्था उहाँहरूले नै गर्नुभएको छ। संसदमा एउटा विधेयक उहाँहरूले तयार गर्नुभएको छ, बाबुको सम्पत्ति छोरामा हस्तान्तरण गर्दा सम्पत्तिको कुल मूल्यको 50% राज्यलाई तिर्नुपर्ने व्यवस्था उहाँहरूले सुरुमा गर्नुभएको थियो। अहिले 50% लिँदा धेरै ठुलो विद्रोह हुने डर उहाँहरूलाई लागेर उहाँहरूले अब त्यसलाई 25% घटाउँदै हुनुहुन्छ। तपाईँको घरको मूल्य मानिलिउँ 10 लाख भयो भने तपाईले 2.5 लाख रुपियाँ त्यो घरको मूल्य बाबुबाट छोरामा ट्रान्सफर गर्न तपाईले चाहनुभयो, अंशबन्डा गर्न चाहनुभयो भने त्यो मूल्यको 1/4 पैसा तपाईले राज्यलाई बुझाउनु पर्ने हुन्छ। सरकारले यस्तो खालको कानुन ल्याइरहेको छ। तपाईले सुन्नुभएको छ प्रेस काउन्सिल विधेयकका बारेमा। काङ्ग्रेस भएका कारणले सरकारले त्यो प्रेस काउन्सिल विधेयक पास गर्न सकेको छैन। दुनियाँमा पत्रकारिताको स्वतन्त्रता नभएको, प्रेस स्वतन्त्रता नभएको देश कसरी लोकतान्त्रिक देश हुन्छ? तर सरकारले प्रेस काउन्सिल विधेयकले पत्रकारको स्वतन्त्रतामाथि अंकुश लगाउने कोसिस गरेको छ। अस्ति भर्खर संसदको समितिले सूचना प्रविधि विधेयक पास गरेको छ। सरकार कार्यकारी भूमिकामा हुन्छ, उनले गल्ती गर्दा जनताले गल्ती गरिस् भनेर भन्न पाउनुपर्छ। मेरो करबाट, मेरो मेहनतबाट प्राप्त भएको करबाट तलब खाने सरकारले गल्ती गर्यो, मेरा विरुद्ध काम गर्यो भने खबरदार भनेर भन्न पाउनुपर्छ। तर सरकारले सूचना प्रविधि विधेयकमा जनताले सरकारलाई खबरदारी गर्ने व्यवस्थालाई अन्त गर्न खोजिरहेको छ। तर त्यो कुरा पनि संसदमा काङ्ग्रेस रहेसम्म काङ्ग्रेसले पास हुन दिँदैन, म त्यो विश्वास दिलाउन चाहन्छु। मानवाधिकार आयोगलाई सरकारले महान्यायाधिवक्ताको मातहतमा राख्न खोजिरहेको छ। मानवाधिकार नभएको देश कसरी लोकतान्त्रिक देश हुन्छ? त्यसैले सरकारले नेपालको संवैधानिक व्यवस्थामाथि कुल्चने प्रयास गरिरहेको छ। हिजो राजाले आफ्नो तजबिजमा सेना परिचालन गरे, त्यसकारण गणतन्त्र ल्याउनुपर्छ भनेर हामीले गणतन्त्र ल्यायौँ। तर आज केपी ओलीजी हिजो राजाले आफ्नो तजबिजमा सेना परिचालन गरे जस्तै आज सुरक्षा परिषदको निर्णय बिना नै सेना परिचालन गर्न पाउने व्यवस्था उहाँले नयाँ विधेयकमा गरिरहनु भएको छ। त्यसैले केपी ओलीजी नयाँ राजा बन्ने अभ्यास गर्न खोज्दै हुनुहुन्छ। आज महिला हुनुहुन्छ राष्ट्रपतिमा सम्मान गर्न चाहन्छु। नेपालको राजनीतिमा उहाँले पनि योगदान गर्नुभएको छ। तर राष्ट्रपति पदमा पुगेपछि विद्यादेवी भण्डारीज्यू हिजोको विद्यादेवी रहनु भएन। आज उहाँ शीतल निवासबाट एयरपोर्ट जाँदा बाटो बन्द गर्नुपर्ने स्थिति छ। बाटो बन्द गरिन्छ, वारी र पारी प्रहरी राखिन्छ। हिजोको राजाको सवारी जस्तै गरी उहाँको सवारी चलाइन्छ। आज राष्ट्रपतिको शीतल निवास आफैमा ठुलो थियो, तर त्यो शीतल निवास अझ ठुलो बनाउनका निम्ति त्यहाँबाट प्रहरीको कार्यालयहरू धपाइँदैछ। त्यहाँबाट अन्य झन्डै 23वटा कार्यालय त्यो परिषदबाट हटाइएको छ। राष्ट्रपतिलाई एउटा सामान्य घरमा बसे पुग्ने ठाउँमा त्यति ठुलो साम्राज्य किन आवश्यक परेको? राष्ट्रपतिले सामान्य गाडी चढे हुने ठाउँमा उहाँ 18 करोडको गाडी चढ्न किन खोजिरहनु भएको छ? राष्ट्रपति आज एउटा नेपाली टाढीबाट चितवन गयो भने, माइक्रो बसमा चढेर गयो भने त्यो माइक्रो बसको क्षमता जम्मा 18 जनाको हुन्छ। तर त्यो माइक्रो बसमा झन्डै 60 जना मान्छे हालेर रत्नगरबाट टाढीबाट चितवन जानुपर्ने बाध्यता छ, भरतपुर जानुपर्ने बाध्यता छ। नेपाली जनता यति जोखिमपूर्ण यात्रा गरिरहेका छन्। यति जोखिमपूर्ण यात्रा गर्ने जनताको राष्ट्रपतिले 18 करोडको गाडी किन चढ्नु पर्यो? 2 अरब 50 करोडको हेलिकप्टर किन चढ्नु पर्यो? आज गरिब जनताको केही कतै सुधार भएको छैन। राष्ट्रपतिको कार्यालय हिजोभन्दा राम्रो भएको छ, उपराष्ट्रपतिको कार्यालय हिजोभन्दा आज धेरै राम्रो भएको छ, प्रधानमन्त्रीको कार्यालय हिजोभन्दा आज धेरै राम्रो भएको छ। रेल आउने कुनै सम्भावना छैन, तर रेलको कार्यालय काठमाडौँमा बनेको छ। एमालेका साथीहरूले त्यहाँ जागिर खान पाउनु भएको छ। पानी जहाज आउने कुनै सम्भावना छैन। तपाईको नारायणी नदीमा मालवाहक पानी जहाज तैरिन सक्दैन, न त्यसको वेग पुग्छ न त्यसको गहिराई पुग्छ। भृकुटी मण्डपमा चले जस्तो डुङ्गा चलाउन यति धेरै हल्ला किन गर्नु पर्यो? हिजो मात्रै चिनिया राजदूतले भन्नुभयो रेल आउन अत्यन्त गाह्रो छ, जोखिमपूर्ण छ, यो समय लाग्छ, पहिला सुरुङ मार्ग बनाउनका निम्ति हामी सहयोग गर्न खोज्दैछौँ भनेर उहाँले भन्नुभयो। केपी ओलीजीले आजभन्दा 6-7 महिना अगाडि पोखरामा गएर भाषण गर्नुभयो। पोखरावासी दाजुभाइ दिदीबहिनीहरू, रेलको ढोका कसरी खोल्ने, बटम कसरी थिच्ने जानेर बस्नुहोला। अब तपाई कुस्मा जानका निम्ति पोखराबाट सरर रेल चढेर तपाई जान पाउनुहुन्छ, बेनी जानका निम्ति रेल चढेर जान पाउनुहुन्छ।
मुक्तिनाथ जानका निम्ति सरर रेल चढेर तपाईँ जान पाउनुहुन्छ भनेर उहाँले आजभन्दा 7-8 महिना अगाडि पोखरामा गएर भाषण गर्नुभयो। चिनिया राष्ट्रपति नेपाल आइसकेपछि हामीलाई थाहा भयो त्यो रेलको त डिपिआर पनि भएको रहेनछ। डिपिआर कसले गर्ने भन्ने सम्झौतासम्म पनि भएको रहेनछ। आज डिपिआर गर्ने निर्णय भयो, तर त्यो डिपिआर गर्नका निम्ति पैसा कसले खर्च गर्ने, नेपाल पक्षले कि चीन पक्षले, त्यो अहिलेसम्म तय भएको छैन। कामको सुरुवातै नभइकन रेल आइसक्यो भनेर प्रधानमन्त्रीले जनताका बीचमा भाषण गर्न मिल्छ, जनतालाई ढाँट्न मिल्छ? नेपालमा यति धेरै पानी छ, 49,000 मेगावाट बिजुली निकाल्न सकिन्छ। पानी खेर गइरहेको छ, प्रधानमन्त्रीज्यू पानीबाट बिजुली निकाल्नुहोस्। पानीबाट भन्दा हावाबाट बिजुली निकाल्न महँगो हुन्छ। उहाँले हावाबाट बिजुली निकाल्छु भनेर गफ दिएर हिँड्नुभयो। घर घरमा पाइप, ग्यासको पाइप जोडिदिन्छु भनेर भन्नुभयो। चुनावको बेलामा ग्यासको पाइप जोडिदिन्छु भन्ने प्रधानमन्त्रीज्यू, हिजो तपाईँ त्यो भन्दा प्रधानमन्त्री हुनुहुन्थेन, आज देशको प्रधानमन्त्री हुनुहुन्छ। अब तपाईँलाई घर घरमा ग्यासको पाइप जोड्नका निम्ति कसले छेकेको छ? तपाईँले ग्यासको पाइप जोड्नका लागि भन्नुभएको होइन, ग्यासको पाइप जोडिदिन्छु भनेर जनतालाई झुक्याउनका निम्ति तपाईँले त्यो भाषण गर्नुभएको। त्यसैले जनतालाई ढाँट्ने, जनताको नैसर्गिक अधिकार माथि धावा बोल्ने, व्यक्तिको वैयक्तिक स्वतन्त्रतालाई अन्त्य गर्न चाहने सरकारको जुन खालको प्रयत्न छ, त्यो प्रयत्नका विरुद्ध हामीले सङ्गठित भएर आवाज उठाउन जरुरी छ। नेपाली काङ्ग्रेस नेपालमा बलियो भएन भने नेपालको लोकतन्त्र रहँदैन। नेपालमा नयाँ ढङ्गबाट जनवादी गणतन्त्र अथवा नयाँ जनवादी निरङ्कुशता नेपालमा आउन सक्छ। त्यसकारण नेपालको लोकतन्त्रको रक्षा गर्नका निम्ति, नेपाली जनताको स्वतन्त्रताको रक्षा गर्नका निम्ति नेपाली काङ्ग्रेस सङ्गठित हुन आवश्यक छ। बलियो काङ्ग्रेसले मात्रै नेपालको लोकतन्त्रको रक्षा गर्न सक्छ। हिजो उपनिर्वाचन भयो। म चितवनका साथीलाई स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँहरूले यहाँ तिनटै वडा जिताउनु भयो, प्रचण्डजीको वडा पनि जिताएर देखाइदिनु भयो, तर देशभरि यस्तो परिणाम आएन। यो उपनिर्वाचनमा सत्तारूढ पार्टीको उम्मेद्वारले, सत्ताधारी उम्मेद्वारले एउटा पनि सिट जित्नु हुँदैन थियो। यति धेरै सरकारले ज्याजती गरेको छ, त्यही ज्याजतीलाई अनुमोदन गरे जस्तो गरी सरकारका उम्मेद्वारहरूले थुप्रै ठाउँमा जिते। अहिले नेकपाको उम्मेद्वारले कहीँ पनि चुनाव जित्नु हुँदैन थियो, बरु काङ्ग्रेससँग चित्त नबुझेको भए अरू पार्टीलाई जिताइदिएको भए हुन्थ्यो। सरकारले दिनदहाडै जनतामाथि लाठी वर्षाएको छ। जनतालाई प्रधानमन्त्रीले यति धेरै गाली गर्नुभएको छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर अरिङ्गाल भएर टोका भन्नुहुन्छ। अरिङ्गाल भएर टोका भनेको के हो? जहाँ पायो त्यही झम्टा भनेको होइन। प्रधानमन्त्रीले हामी काङ्ग्रेस हौँ, हामी काङ्ग्रेसको यो देशमा केपी ओली बाहेक अर्को प्रधानमन्त्री छ। हाम्रो प्रधानमन्त्री पनि केपी ओली हो, नेकपाको प्रधानमन्त्री पनि केपी ओली हो, अर्थात् नेपालको प्रधानमन्त्री केपी ओली हो। प्रधानमन्त्रीको कुर्सीमा बसेर अरिङ्गाल बनेर टोका भनेर भन्न मिल्छ? उहाँको त्यो एउटा आवाज, एउटा बोली 1 लाख बन्दुक भन्दा शक्तिशाली छ। प्रधानमन्त्री आफै प्रधानमन्त्रीको कुर्सीमा बसेर अराजकता मचाउन मिल्छ? सञ्चार मन्त्रीले के भन्नुभयो भने सरकारको विरोध गर्नेहरूलाई ठाउँको ठाउँ ठेगान लगाऊ भनेर भन्नुभयो। राज्यको मन्त्री हुने अनि यस्तो अराजकता फैलाउने गरी भाषण गर्न पाइन्छ, यस्तो अभिव्यक्ति दिन पाइन्छ? एउटा पूर्व प्रधानमन्त्री माधव नेपालजीले नेपालको वर्तमान प्रधानमन्त्रीलाई स्वास्थ्य लाभको कामना गर्न जानुभयो। प्रधानमन्त्री जस्तो व्यक्तिले तपाईँको स्वास्थ्य लाभ मलाई चाहिँदैन भनेर जवाफ दिनुभयो। यो प्रधानमन्त्रीको ठाउँबाट प्रदर्शन गर्ने संस्कार हो। त्यसैले उहाँले कुनै पनि बुद्धिजीवीको सम्मान गर्नुभएको छैन, उहाँले कर्मचारीको सम्मान गर्नुभएको छैन, उहाँले खेलाडीको सम्मान गर्नुभएको छैन, मधेसको सम्मान गर्नुभएको छैन, पहाडको हिमालको कतै पनि सम्मान गर्नुभएको छैन। त्यसैले जनतालाई त्यो कुराले बुझ्नुपर्ने हो, जनताको मनमा त्यो कुराले छुनुपर्ने हो। तर त्यही केपी ओलीजीको पार्टीको उम्मेद्वारले यो निर्वाचन किन जित्यो? किन जित्यो भने म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, हामीले सरकारको कमी कमजोरी ज्याजतीलाई जनताका बीचमा लान सकेनौँ। जनतालाई सरकारले यहाँ यहाँ यसो गर्यो भनेर भन्न सकेनौँ। यिनै पार्टीका नेता होइनन्, जसले जनतालाई घर दिन्छु भन्थे, यिनै नेकपाका मान्छे होइनन् जसले गाउँमा बस्नेलाई सहरमा पुर्याइदिन्छु भन्थे। यिनै नेकपाका मान्छेहरू होइनन् जसले सरकारी स्कुल पढेका छोराछोरी छन् भने बोर्डिङ स्कुलमा पुर्याइदिन्छु भन्थे। जनतालाई सबै कुरा दिन्छु भन्ने सरकार अहिले बनेको छ, तर त्यो सरकारले के गरिरहेको छ एकछिन कल्पना गर्नुहोस् त। यो सरकारले जे गरिरहेको छ त्यो काम काङ्ग्रेस सरकारमा बसेर गर्थ्यो भने नेकपा यतिकै चुप लागेर बस्थ्यो। त्यसकारण यो हाम्रो शालीनता भएन। हामीले यो विषयलाई जनताका बीचमा लिएर जानु पर्यो। हामीले नाला पानी मिचियो, लिम्पिया धुरा मिचियो, लिपुलेख मिचियो, तर सडकमा सरकार विरोधी आन्दोलन गरेका छैनौँ। हामीलाई के थाहा छ भने हाम्रो सभापति शेरबहादुर देउवाजी गएर मोदीसँग वार्ता गर्न मिल्दैन, हाम्रो रामचन्द्र दाई गएर मोदीसँग वार्ता गर्न मिल्दैन, हाम्रो प्रतिनिधि भएर वार्ता गर्न जाने केपी ओली नै हो। त्यसैले केपी ओलीलाई बलियो बनायो भने उनले कमसेकम हाम्रो भूमिको रक्षाका निम्ति लड्छन् कि भनेर हामीले सरकारलाई तागत दिने कोसिस गर्यौं। प्रधानमन्त्रीज्यू, हाम्रो सम्पूर्ण समर्थन छ, नेपाली भूमिलाई सुरक्षित गर्नुहोस्, तर उहाँले दह्रो खुट्टा टेक्न सक्नु भएन। उहाँको परालका खुट्टा त्यत्तिकै ललबरिए। मैले यो कुरा भन्न त्यहाँ गयो भने जति नै समर्थन भए पनि मेरो सरकार गुम्छ, मेरो सरकार ढल्छ। त्यसैले देशको सीमा रक्षा गर्नुभन्दा सरकारको सुरक्षा गर्नु ठुलो कुरा हो भनेर उहाँ नबोलिकन बस्नुभयो। तर हामीले सडकमा केपी ओली मुर्दाबाद भनेनौँ। केपी ओलीजी जाऊ भारतसँग गएर कुरा गर, हामी तिमीलाई सहयोग गर्न तयार छौँ भनेर हामीले भन्यौँ। हामीले अत्यन्त जिम्मेवार प्रतिपक्ष भूमिका गरेका छौँ, तर त्यसको अर्थ सरकारले गरेका गलत कामहरू जनताका बीचमा नलाने हो भने फेरि चुनाव नेकपाले नै जित्छ। यत्रो धेरै ज्यादती गरेको सरकारका बारेमा जनतालाई जानकारी नगराउने हो भने हामीले चुनाव जित्न सक्दैनौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सरकारले गरेका सबै ज्यादतीहरूलाई जनताका बीचमा लगाउँ। हाम्रा विषयहरू हामी भित्रै छलफल गरौँ। छलफल गर्नुपर्ने थुप्रै विषयहरू छ। पार्टी जितनारायणजीले भनेको जस्तै विधान अनुसार चल्नुपर्छ। विधानभन्दा माथि रहने सुविधा कसैलाई हुँदैन। मेरो आदरणीय नेता सबैलाई म सम्मान गर्छु, उहाँहरूको त्याग, बलिदान, योगदानका प्रति म नमन गर्छु, तर त्यागी नेतालाई म विधानभन्दा माथि बसेर पार्टी चलाउने सुविधा दिन सक्दिनँ। त्यसैले हिजो राजाले संविधानभन्दा माथि बसेर देश चलाउने कोसिस गरे, राजा गए। त्यो कुराबाट हामीले सिकेर जतिसुकै पुरानो त्यागी महान नेता भए पनि विधान मातहतमै बसेर चल्नुपर्छ र पार्टीलाई चलाउनुपर्छ। मेरो सविनय आग्रह छ, यो हाम्रो विषय हो। यो विषयमा हाम्रो नेतृत्वलाई हामी सहमत गराएरै छाड्छौँ, तर कम्युनिस्टहरूसँग लड्ने मामिलामा यहाँभित्रको गुट मुख्य बाधक बन्नु हुँदैन। कम्युनिस्टहरूसँग लड्ने मामिलामा हामीभित्र मौलाएको एकाङ्कीपन सबभन्दा ठुलो बाधक हुन्छ। आफैभित्र शत्रु देख्ने, बरु अर्को पार्टीलाई मित्र देख्ने त्यो भावना हामीले अन्त्य गर्न जरुरी छ। त्यो गलत भावना हो। त्यसैले एउटा काङ्ग्रेस पिटिँदा सबैलाई दुख्नुपर्छ, एउटा काङ्ग्रेस हेपिँदा सबैले हेपिएको महसुस गरेर प्रतिकार गर्नुपर्छ। त्यसकारण काङ्ग्रेस बीचको भावनात्मक सम्बन्धलाई यो गुटको भारले छेक्नु हुँदैन। यो गुट बलियो भएर पार्टी बलियो हुँदैन। गुटले चुनाव लडेर जित्दैन, गुटले नेकपालाई परास्त गर्न सक्दैन। पार्टी कब्जा हुन सक्छ तर देशको नेतृत्व गर्न पाइँदैन। त्यसैले हाम्रो नेताहरू सबैको अभिभावक हुने कोसिस गर्नुहोस्, केही सीमित मान्छेको मात्रै नहुनुहोस्। तपाई हाम्रो अभिभावक हुनुहोस्, हामी तपाईलाई देशको नेता बनाउन चाहन्छौँ, राजनेता बनाउन चाहन्छौँ। तपाईले अलि फराकिलो छातीले सोच्नुहोस्। सबै आदरणीय साथीहरूलाई, हरेक नेतालाई तपाईले आफ्नो ठाउँमा बसेर यति कुरा गरिदिनुहोस्, त्यो कुराको आग्रह गर्न चाहन्छु। यिनै विषयहरू राख्दै हामीले साँच्चै नेकपाको विरुद्ध सङ्गठित भयौँ, यो सरकारको ज्याजती विरुद्ध सङ्गठित भयौँ, नेपालको लोकतन्त्रको पक्षमा छाती खोलेर हामीले जनताका बीचमा प्रखर ढङ्गबाट विषयहरू राख्न सक्यौँ भने अबको निर्वाचन काङ्ग्रेसले हार्दैन। तर हाम्रो जागर हिजोभन्दा आज बढ्न जरुरी छ। हामी हिजोभन्दा धेरै आज बढी काम गर्न जरुरी छ।
हाम्रा बीचको मतभेद हिजोभन्दा धेरै घट्न जरुरी छ र पार्टी सबैभन्दा ठुलो हो, पार्टी देशका लागि हो, त्यसकारण देशको पक्षमा लड्ने पार्टी बनाउनु पर्छ, गरिबी अन्त्य गर्ने पार्टी बनाउनु पर्छ, समृद्धि ल्याउने पार्टी बनाउनु पर्छ। त्यो गर्नका लागि तपाईले तलका मञ्चदेखि छलफल सुरु गर्नुपर्छ, तपाईले तल गरेको छलफललाई माथि पुर्याउनु पर्छ। म तपाईहरूका बीचमा यिनै विषयहरू राख्दै यो रत्ननगर नगरपालिकाले जुन सृजनशील काम गरेको छ, हामी भोज मात्रै खाँदैनौँ, हामी भेटघाट गरेर छलफल पनि गर्छौँ, पार्टीका बारेमा दृष्टिकोण साटासाट पनि गर्छौँ, केन्द्रीय विषयहरू के के छन् त्यो कुरालाई पनि सुन्छौँ। यो सबै काम एउटै कार्यक्रमबाट गर्ने व्यवस्था गर्नुभएकोमा यहाँका साथीहरू, यो समितिका सबै साथीहरूलाई म आभार प्रकट गर्न चाहन्छु। अन्य नगरपालिकामा, वडामा पनि यो कामलाई विस्तार गर्नुहोला र मलाई बोलाएर तपाईहरूका बीचमा भेटघाट गर्ने, आफ्ना भनाइहरू राख्ने जुन अवसर दिनुभयो त्यसका लागि म यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय रामचन्द्र दाईको उपस्थितिमा पनि मैले यत्रो धेरै कुरा गरेँ, समय लिएँ, त्यसका लागि क्षमा माग्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय केन्द्रीय सदस्य युवा नेता प्रदिप पौडेलज्यू।